दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, भारत र श्रीलङ्कामा भइरहेको आइसिसी T20 विश्वकप 2026 अन्तर्गत समूह चरणका 40 मध्ये आधाभन्दा बढी अर्थात् 21 खेल समाप्त भयो। विश्वकपमा शुक्रबार जिम्बाब्वेले एकपटकको T20 विश्वकप विजेता अस्ट्रेलियालाई 23 रनले स्तब्ध पार्दा अमेरिका र युएले पनि पहिलो जित हात पारेका छन्। नेदरल्यान्ड्स र अमेरिकाले सर्वाधिक 3 खेल खेलिसक्दा बाँकी 18 टिम भने 2-2 खेल खेलिरहेका छन् र समूह चरणको खेलपछि 4 समूहका शीर्ष 2 टोली सुपर 8मा प्रवेश गर्नेछन्। आज पनि समूह चरणमा 3वटा खेल हुँदैछ। त्यो 3वटा खेल भइसकेपछि फेरि समूह चरणमा चाहिँ कुन कुन टिम अघि बढ्न सक्छ त्यो सम्भाव्यता बढ्नेछ। समूह चरणको आधा खेल सकिँदा कुनै पनि टिमले सुपर 8मा स्थान बनाएका छैनन्, तर केही टिम भने लगातार 2 खेल जित्दै सुपर 8को निकै नजिक पुगिसकेका छन्। केही टिम लगातार 2 खेल हार्दै समूह चरणबाटै बाहिरिने सङ्घारमा छ भने समूह चरणमा एक खेल जित्ने टिमले पनि सुपर 8को सम्भावना भने कायमै राखेको छ। अब आज समूह चरणको 3वटा खेल हुँदैछ र यो खेलले पनि यो समूह चरणमा चाहिँ कुन कुन टिम सुपर 8मा प्रवेश गर्नेछ। अब हामी चर्चा गरौँ नेपाल रहेको समूहको अवस्था र सुपर 8 समीकरण कस्तो रहेको छ त। अहिले भइरहेको विश्वकप मध्ये सबैभन्दा रोमाञ्चक खेल नेपालको समूह सीमै रहेको छ। नेपाल रहेको समूह सीमै रहेको छ। दर्शकवृन्द, दुईपटक विश्वकप जितिसकेका वेस्ट इन्डिज र इङ्ल्यान्डदेखि यसै विश्वकपमा डेब्यू गरेको इटली, त्यस्तै बङ्गलादेश विश्वकपबाट बाहिरिसकेपछि भाग्यमानी बनेको स्कटल्यान्ड पनि यसै समूहमा रहेको छ। समूह सीमा सबैले 2 खेल खेलिसकेका छन् भने 4 टिमले कम्तीमा 1 खेल जितेका छन् भने नेपाल मात्र 2 खेलमा पराजित हुँदै अङ्कविहीन बनेको छ। यस समूहमा वरीयतामा तल रहेको 2 टोलीले आफूभन्दा माथिको टोलीलाई पराजित गरेको छ, जसमा वेस्ट इन्डिजले इङ्ल्यान्डलाई हराएको थियो भने 27औं वरीयताको इटलीले 16औं वरीयताको नेपाललाई स्तब्ध पारेको थियो। वेस्ट इन्डिज लगातार 2 खेल जितेर 4 अङ्कसहित शीर्ष स्थानमा रहेको छ र उसको सुपर 8को सम्भावना बलियो बनेको छ। त्यसपछि क्रमशः स्कटल्यान्ड, इटली र इङ्ल्यान्ड रहेका छन्। तिनै टोलीले 1 जित र 1 हारको नतिजा निकालेका छन्। नेपाल भने अङ्कविहीन हुँदै पुछारमा रहेको छ। यस समूहबाट सुपर 8मा पुग्ने समीकरण रोचक बन्दैछ। दर्शकवृन्द, अङ्कगणितीय रूपमा अहिलेसम्म कुनै पनि टोली बाहिरिएका छैनन्। अब यस समूहमा रहेका स्कटल्यान्ड र इङ्ल्यान्ड बीच शनिबार आज खेल हुनेछ भने नेपालले आइतबार वेस्ट इन्डिज। अहिलेको अवस्थामा वेस्ट इन्डिज सबैभन्दा बलियो अवस्थामा रहेको छ भने इङ्ल्यान्ड, स्कटल्यान्ड र इटलीको पनि सुपर 8को सम्भावना जीवितै रहेको छ, उस्तै नै रहेको छ। लगातार 2 खेल हारेपछि नेपाल भने समूह चरणबाटै बाहिरिने खतरा निकै नै बढेको छ। नेपालले पहिलो खेलमा इङ्ल्यान्ड विरुद्ध उत्कृष्ट प्रदर्शनका बावजुद पनि 4 रनले पराजित भएको थियो भने दोस्रो खेलमा इटलीसँग 10 विकेटको लज्जास्पद हार बिहोरेको थियो। एक रूपको खेल प्रदर्शन गर्न नसकेको नेपालले इटलीसँग अविश्वसनीय हार बिहोरेपछि नेपाली समर्थकहरू निकै निराश बनेका छन्। नेपाललाई हराएपछि इटली भने निकै उत्साहित बनेको छ। यस समूहमा इङ्ल्यान्ड, स्कटल्यान्ड र इटलीको उस्तै सम्भावना हुँदा नेपालको भविष्य भने वेस्ट इन्डिज विरुद्ध अब हुने खेलमा अडिएको छ। यदि त्यो खेलमा नेपाल पराजित भए समूह चरणबाटै बाहिरिनेछ। वेस्ट इन्डिजलाई हराउन सके भने झिनो सम्भावना भने कायम रहनेछ। यस समूहबाट नेपालले सुपर 8को यात्रा तय गर्ने हो भने नेपालले बाँकी दुवै खेलमा वेस्ट इन्डिज र स्कटल्यान्डलाई पराजित गर्नुपर्ने त छ नै, समूहका अब हुने खेलको नतिजा पनि नेपालको फेभरमा आउनुपर्ने हुन्छ। त्यसका लागि अब बाँकी 5वटै खेलको नतिजा मिराकल जस्तै हुनुपर्ने हुन्छ नेपालको लागि। इटलीसँगको स्पष्ट हारपछि नेपालको सुपर 8 सम्भावना निकै जटिल बनेको हो। अघिल्लो चरण पार गर्न नेपालले बाँकी 2 खेलमा वेस्ट इन्डिज र स्कटल्यान्ड विरुद्ध ठूलो अन्तरको जित निकाल्नै पर्ने दबाब रहेको छ। त्यससँगै अन्य टोलीको नतिजा पनि नेपालको पक्षमा जान आवश्यक देखिन्छ। इङ्ल्यान्ड र स्कटल्यान्डले ठूलो अन्तरले हार बेहोर्नुपर्ने, साथै इटलीले सानो अन्तरको जित निकाल्नुपर्ने समीकरण बनेको छ। समग्रमा भन्ने हो भने नेपालको सुपर 8 यात्रा सफल हुन निकै ठूलो सम्भावना र अनुकूल परिणाम आवश्यक रहेको छ। अबको खेलमा नेपालले आइतबार वेस्ट इन्डिज विरुद्ध प्रतिस्पर्धा गर्नेछ, जुन विश्वकप इतिहासमा यी दुई टोलीबीचको पहिलो भेट हुनेछ र यो खेलले नेपालको झिनो आशा जुन सुपर 8मा पुग्नेछ त्यसको लागि जीवित राख्नेछ। हामी अपेक्षा गरौँ त्यो खेलमा नेपालले जित निकाल्नेछ। दर्शकवृन्द, यसअघि दुई खेल जुन तरिकाले नेपालले प्रदर्शन गर्यो त्यसलाई यहाँहरूले कुन रूपमा हेर्नु भएको छ र अब सुपर 8मा नेपाल के पुग्छ वा पुग्दैन, आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर पनि हामीलाई साथ दिनुहोला।